मलाई अचम्म लागेको चिज के हो भने तपाईँले भने एकजना स्वतन्त्र मेयर जित्नु भएको छ, अरू सबै राजनीतिक दलबाट निर्वाचितहरूको कार्यपालिकामा बहुमत छ उपमेयरको नेतृत्वमा। उहाँलाई भोट हाल्ने र धरानमा चाहिँ धरानका जनताले आशा अपेक्षा र भरोसा गरेका धेरै जनताहरू हुनुहुन्छ। कहिलेकाहीँ मेयर साहबलाई भेट्न आउनुहुन्छ होला, आफ्नो ससानो गुनासोहरू राख्नुहुन्छ, कोही साह्रै शारीरिक रूपले कमजोरहरू आउनुहोला, कोही के आउनुहोला, कोही के आउनुहोला, कोही सहयोग। सामान्य एउटा कोष मेयरको के अरे तपाईँलाई राख्दैमा यत्रो आपत्ति गर्नुपर्ने कुरा हो। फेरि कसले गरिरहेछ भन्दा हिजो जसले चाहिँ धरान चलाए, हिजो धरान चलाउने कङ्ग्रेस र एमाले र माओवादीको उपमेयर आज चलाइरहेछन्। काङ्ग्रेस र एमाले त योभन्दा अगाडि चलाए नि त।
चलाइरहेको।
उहाँहरूले चाहिँ आफूले चलाउँदा चाहिँ राख्ने, चलाउने, खर्च गर्ने त्यतिखेर ठिक हुने, अहिले बेठिक हुने भन्ने कुरो हुन्छ। यो त कथनी र करणी मिलो त मिलेन नि। तपाईँ कथनी र करणी नमिलेपछि के हुन्छ भनेदेखि तपाईँलाई यो अवस्था सिर्जना हुन्छ। यो गलत छ, यो सरासर गलत छ। मेयरको नेतृत्वमा एउटा कोष रहनुपर्छ, त्यो कोषबाट उहाँले आफूलाई आवश्यकता लागेको कुरामा त्यो खर्च गर्न पाउनुपर्छ। त्यो धराने जनताको लागि खर्च गर्ने हो, उहाँले गोजीमा हालेर हिँड्ने हो। उहाँ आफ्नो हातको नङ छैन हेर्नुहोस्, होइन, उहाँले श्रम गरेर हात देखाउनुहुन्छ। उहाँ बिहान चाहिँ 4 बजे म चाहिँ कहिले भन्नुहुन्छ मैले कस्तो गदाएको जस्तो जुनी पाइछु कि के हो, 4 बजे नै मलाई निन्द्राले छोड्यो, कहाँ ढुङ्गा बोक्न जाने हो भन्नुहुन्छ, कहिले कहाँ काम गर्न जाने हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। सबै देश र जनताकै भिजन बोकिरहनु भएको छ। यस्तो अवस्थामा यो चिज उहाँहरूले गरिरहेको अवस्थामा उहाँलाई चाहिँ यति एउटा सानो कोष पनि राख्न नदिने भनेपछि घेराबन्दी होइन त यो। यो त राजनीतिक दलहरूको सरासर घेराबन्दी हो। उहाँहरूको यो घेराबन्दीबाट धरानलाई चाहिँ मुक्त गर्नुपर्छ। त्यो मुक्त गर्नको लागि धरानी जनताहरूले चाहिँ सचेत रूपमा चाहिँ धरान मेयरको साहबको नेतृत्वमा प्रतिरोध गर्नुपर्छ भन्ने मेरो बुझाइ हो कि धरान उपमहानगरपालिकामा श्रमबाट समृद्धिको अभियान सञ्चालन गरिरहनु भएको, श्रमदानलाई नै आफ्नो प्रमुख ध्येय बनाइरहनु भएको स्वतन्त्र मेयर हर्क साम्पाङ आइसकेपछि राजनीतिक दलहरूले घेराबन्दी गर्ने, उहाँलाई काम गर्नै नदिने, उहाँले गरेका कामलाई विवाद सिर्जना गर्ने लगायतका जुन गतिविधि गरिरहेका छन्, त्यही गतिविधिको कडीको रूपमा आज तपाईँलाई धरान चाहिँ बजेट होलिडेको अवस्थामा पुगेको छ। सिङ्गो धरान उपमहानगरपालिका चाहिँ आज खर्च गर्नको लागि पैसा 1 रुपियाँ नभएर अहिले खर्च भएको बजेटलाई पनि पैसा पनि बेरुजुमा जाने अवस्था सिर्जना गरिएको छ। किन गरिएको छ भन्नुहुन्छ भने मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँलाई काम गर्नै नदिने, घेराबन्दी गर्ने, काम गर्नै नदिने, उहाँको काम गरेको कामलाई जसै नदिने, यो राजनीतिक दलहरूको चाहिँ एउटा किसिमको तपाईँलाई षड्यन्त्र छ। त्यो षड्यन्त्रको आधारमा एउटा चक्रव्यूह सिर्जना गरे, त्यही चक्रव्यूहभित्र हर्क साम्पाङलाई हाल्ने जुन नीति नियत र निर्देशन केन्द्रको अनुसार त्यहाँ गरेको जस्तो म देख्छु।
नमस्कार दर्शक यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय युवा सङ्घका पूर्व केन्द्रीय पूर्व सचिव लक्ष्मण घिमिरे सर, यहाँलाई स्वागत छ। हजुर,
धन्यवाद, नमस्कार।
आराम ठिक हुनुहुन्छ होइन?
एकदम ठिक छ।
टक्क चस्मा लाएर ह्यान्डसम भनेर आउनुभएको छ होइन त?
अब त्यही भनौँ, चस्मा लाएर आएको छु।
हजुर हजुर। अब मैले धरान पहिलो कुरा मैले धरानको कुरा जोडेँ। धरानमा अहिले धेरैवटा पालिकाहरूमा नगरपालिका पालिकामा बजेटहरू पास भइराखेको अवस्था छैन, होइन, बजेट ल्याउन सकिराखेको अवस्था छैन। केही समय अगाडि मात्रै काठमाडौँ महानगरपालिकाले ल्याइसकेको अवस्था छ, त्यहाँ पनि धेरै विवाद भयो। र अब धरानको कुरो गर्दै गर्दाखेरि अहिले भदौ आज 12 गते गइसक्यो र बिहिबार मङ्गलबार मात्रै त्यहाँनिर पालिकाको बैठक बसेको थियो। त्यहाँ पनि धेरै रस्यकास धेरै परे त पार्टीका व्यक्तिहरूसँग धेरै पर्दै पर्दै गर्दाखेरि बजेट आउन सकिएन र फेरि शुक्रबारको दिनलाई 13 गतेको लागि बोलाउनु भएको छ मेयर साहबले त्यो बैठकको लागिलाई। बजेटमा धेरै नै चर्काचर्की परिराखेको अवस्था यहाँले देख्नु पनि भयो होला। मैले यहीँदेखि सुरु गरेँ। अब अहिलेसम्म बजेट आउन नसक्नु र त्यहाँनिर धेरै एकजना मेयर स्वतन्त्र हुनु र धेरै पार्टीकाहरू हुन्छ। हिजो पार्टीका पनि धेरै यहाँनिर चर्काचर्की पर्यो। यहाँले कसरी हेर्नुभएको छ हिजोको पालिकाको बैठक?
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने नेपालका 753वटा स्थानीय तहहरूमध्ये अब एउटा बजेट ल्याउन बाँकी भनेको धरान उपमहानगरपालिका रहेको छ। धरान उपमहानगरपालिकामा श्रमबाट समृद्धिको अभियान सञ्चालन गरिरहनु भएको, श्रमदानलाई नै आफ्नो प्रमुख ध्येय बनाइरहनु भएको स्वतन्त्र मेयर हर्क साम्पाङ आइसकेपछि राजनीतिक दलहरूले घेराबन्दी गर्ने, उहाँलाई काम गर्नै नदिने, उहाँले गरेका कामलाई विवाद सिर्जना गर्ने लगायतका जुन गतिविधि गरिरहेका छन्, त्यही गतिविधिको कडीको रूपमा आज तपाईँलाई धरान चाहिँ बजेट होलिडेको अवस्थामा पुगेको छ। सिङ्गो धरान उपमहानगरपालिका चाहिँ आज खर्च गर्नको लागि पैसा 1 रुपियाँ नभएर अहिले खर्च भएको बजेटलाई पनि पैसा पनि बेरुजुमा जाने अवस्था सिर्जना गरिएको छ। किन गरिएको छ भन्नुहुन्छ भने मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँलाई काम गर्नै नदिने, घेराबन्दी गर्ने, काम गर्नै नदिने, उहाँको काम गरेको कामलाई जसै नदिने, यो राजनीतिक दलहरूको चाहिँ एउटा किसिमको तपाईँलाई षड्यन्त्र छ।
त्यो षड्यन्त्रको आधारमा एउटा चक्रव्यूह सिर्जना गरे। त्यही चक्रव्यूहभित्र हर्क साम्पाङलाई हाल्ने जुन नीति, नियत र निर्देशन केन्द्रको अनुसार त्यहाँ गरेको जस्तो म देख्छु।
हजुर।
अब हेरौँ तपाईँलाई चाहिँ त्यहाँका कर्मचारीहरू त राजनीतिक दल, विभिन्न राजनीतिक दलमै आबद्ध होलान्। अब त्यहाँका जो तलब खाने मान्छे छन् ती सबै मान्छेलाई तलब दिनुपर्ने स्थिति होला।
होला।
तलब खान पाएका छैनन्, तिनका नि ससाना नानी बाबु होलान्, तिनको स्कुलको फी तिर्नु पर्ने होला, तिनका पनि दैनिक गुजारा चलाउन रोजीरोटीको लागि दाल चामल गेडागुडी किन्ने पैसा पनि छैन। काम गर्न बिहानदेखि बेलुका अफिस गइएको छ तर तलब नपाउने जुन दुर्दान्त र पीडादायी अवस्था छ त्यसलाई चिर्नको लागि मेयर हर्क साम्पाङले चाहिँ बजेट ल्याउनको लागि कार्यपालिकाको बैठक आह्वान गर्नुभएको छ। पक्कै पनि त्यो बैठकबाट एउटा निकास निक्लिएला। निक्लिएन भनेदेखि सबैभन्दा निकम्मापन भनेका राजनीतिक दलहरू जो चाहिँ तपाईँलाई अहिले उपमेयरको नेतृत्वमा छन्, मेयरलाई सफल हुन नदिनका लागि छन्, तिनीहरूको दल आफै नाङ्गिने अवस्था हो। यसबाट चाहिँ तपाईँलाई मेयर साहबलाई चाहिँ केही हुनेवाला म देख्दिनँ।
तर अब यहाँनिर हिजो मात्रै धेरै त्यहाँनिर छलफलहरू पनि भयो, धेरै नै त्यहाँनिर होइन चर्काचर्की पनि पर्दै गर्दाखेरि हिजो राम्रैसँगले अरू बेलाभन्दा कार्यपालिका बैठक समापन गर्नुभएको छ मेयर साहबले। त्यति गर्दै गर्दाखेरि त्यहाँनिर अब अहिलेको यो 81-82को होइन, 81-82कोमा धेरै घाटा भयो, बजेट घाटा भएको छ, घाटामा गयो भन्ने कुरो गरिराखेको त्यहाँका नगरसभाका सदस्यहरूले कुरा निकाल्नुभयो, धेरै त्यहाँनिर छलफल भयो। छलफल हुँदै गर्दाखेरि मेयर साहबले अन्तिममा उहाँले भन्नुभयो, धेरै उहाँहरूको प्रश्नको उत्तर पनि दिनुभयो। दिँदै गर्दाखेरि अब सबै कुरा यो बजेट बनाउने भनेको मैले मात्रै होइन, सबै मिलेर बजेट बनाउने हो। अब यहाँनिर बजेट कसरी ल्याउने, कहाँबाट ल्याउने, कस्तो तरिकाले बजेट ल्याउने भन्ने कुरोमा मेरो मात्रै होइन, यहाँ सबै जनप्रतिनिधिहरूको हात हुन्छ, सबै जनप्रतिनिधिहरूको भूमिका हुनुपर्छ। त्यो बजेट ल्याउनमा, त्यो बजेट सङ्कलन गर्नेमा तपाईँहरूको कतिको भूमिका रह्यो, के भूमिका रह्यो, हरेक ठाउँमा गएर मैले हेर्नुपर्ने, यहाँबाट कर्मचारी नै पठाउनु पर्ने, कहाँनिर कस्तो घर बनिरहेको छ, कहाँनिर व्यवसाय कसले कस्तो तरिकाले गरिराखेको छ, कहाँनिर ऊहरू राजस्व चुहावट भइराखेको छ, वडाबाट हेर्नुपर्ने, तपाईँ वडा सदस्यहरू हुनुहुन्छ, सबैले हेर्नुपर्नेमा तपाईँहरू नहेर्ने, मैले मात्रै हेर्नुपर्ने, यहाँका नगर प्रहरीले शुद्ध नहेर्ने नदेख्ने, मैले हेर्नुपर्ने र मैले कर्मचारी खटाउनु पर्ने, तपाईँहरूको पनि त्यो त दायित्व हो नि त। भन्दै गर्दाखेरि त्यहाँनिर कोही चुइक बोल्नु भएन। अब बजेट सङ्कलन गर्नको लागि त्यत्रो नगरसभामा त्यत्रो वडा सदस्यदेखि लिएर कार्यपालिकामा सदस्यहरू हुनुहुन्छ, उहाँहरू कसैले नबोल्ने। अनि अब त्यहाँनिर बजेट माग्नको लागि अब मेयर साम्पाङको र मेयर जो पनि मेयरको गोजीबाट दिने जस्तै गरेर उहाँले मागिराख्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? त्यो बजेट सङ्कलन गर्न त त्यहाँको वडा सदस्यदेखि लिएर वडा अध्यक्ष, उपमेयर सबैको कर्तव्य होइन र? तर उहाँहरूले चुइक बोल्न सक्नु भएन। यो भन्दै गर्दाखेरि उहाँहरू त्यहाँनिर चुकेकोदेखि यसलाई कसरी हेर्नुभएको छ?
होइन, हो, सही कुरा गर्नुभयो, लामो व्याख्या गर्नुभयो तपाईँले, सप्रसङ्ग व्याख्या गरे जस्तै। खास कुरा के हो भन्नुहुन्छ भने सङ्घीय सरकार स्थानीय सरकारले दिएको सिलिङभित्र रहेर उपमहानगरपालिकाले आफ्नो बजेट तर्जुमा गर्छ, पहिलो कुरा सुन्नु।
गर्नु
दोस्रो कुरा, त्यसपछि धरान उपमहानगरपालिकामा भएका वडाहरू र त्यहाँ वडाबाट निर्वाचित वडा अध्यक्ष र हरेक वडामा चाहिँ सरकारी सचिव, वडा सचिव रहनुहुन्छ।
हजुर।
ती वडा सचिवहरूले उहाँहरूले चाहिँ आफ्नो आफ्नो स्थानीय तहमा रहेका चाहिँ तपाईँलाई चाहिँ बजेटका लागि चाहिँ टोल सुधार समिति, टोल समिति, उपभोक्ता समितिबाट चाहिँ माग भएर आएका बजेटका चाहिँ जुन जुन माग भएर आएको बजेट छ त्यो सबै बजेट चाहिँ उपमहानगरपालिकामा आइपुग्छ। सबै वडाबाट आइसकेपछि कार्यकारी हुन्छ धरानमा। त्यो चाहिँ नेपालको सङ्घीय सरकार मातहतको कर्मचारी हुनुहुन्छ, विभिन्न योजना र का चाहिँ तपाईँलाई चाहिँ शाखाहरू हुन्छन्। शिक्षा शाखा उको योजना महाशाखा होला, बजेट तर्जुमाको लागि छुट्टै हुन्छ, योजनाको छुट्टै हुन्छ, आर्थिकको छुट्टै छुट्टै हुन्छ, तपाईँलाई रोजगारीको छुट्टै हुन्छ। यी सबै समितिका प्रमुखहरू, वडाको कार्यपालिकाका सदस्यहरू, मेयर साहब उपमेयरको नेतृत्वमा बसेपछि त्यसले बजेट तर्जुमा गर्छ। त्यसले तर्जुमा गरेको बजेट तत्तत अनुसार बाँडफाँड हुन्छ। बाँडफाँड भएर गएका बजेटहरू चाहिँ तत्तत वडामा त्यही अनुसारले खर्च हुन्छ। अनि खर्च भएको चिज चाहिँ घाटामा खर्च भयो भने मेयरको थाप्लोमा कसरी हाले? मेरो त प्रति प्रश्न छ कि बजेट खर्च भएको चिज घाटामा गयो भनेर कसरी प्रति प्रश्न गरेको?
हजुर,
घाटा भयो भने त्यो कुन त्यो वडामा योजना कार्यान्वयन भएर घाटा भयो कि कार्यान्वयन नभइकन घाटा भयो कि त्यो कुन आधारले घाटा भयो, त्यो कुरा हेर्नको लागि त राज्यले त्यत्रा कर्मचारी त्यहाँ पठाएको छ नि त। सङ्घीय सरकार स्थानीय सरकारको मातहतका कर्मचारी छन् नि, उहाँहरूको काम हो नि त। र त्यो हेरेर त्यसलाई चाहिँ त्यसको बजेटको चाहिँ तपाईँलाई कार्यान्वयन गराएर त्यो अनुसार बेरोजी छ भने महालेखामा प्रतिवेदन पठाएर त्यसलाई आउने हुने काम त्यो सही छ कि गलत छ कि ठिक ठाउँमा खर्च भयो कि बेठिक ठाउँमा खर्च भयो भन्ने काम त महालेखाले औँलाउने होला नि त। अनि कार्यपालिका सदस्यहरू यसलाई तिललाई पहाड बनाउने के, तिललाई पहाड बनाएर भएन नि त।
हजुर,
समस्या कहाँ छ त्यहाँ हेर्ने हो कि चुरो चिज चिज खास कुरा यो हो के
जस्तै खास कुरो चाहिँ के रहेछ भन्दाखेरि लक्ष्मणजी, बजेटको सिलिङ आइसक्यो करिब 2 अर्ब 20 करोड बराबरको, तर अहिले चित्त नबुझेको कुरो विशेष गरी एमाले सम्बद्ध र काङ्ग्रेसका सम्बद्ध जुन कार्यपालिका सदस्यहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको आपत्ति चाहिँ के रहेछ भन्दाखेरि मेयर कोष, मेयर र उपमेयर कोष र मेयर र उपमेयर भिजन कोषमा चाहिँ समस्या देखिएको रहेछ क्या। त्यो मेयर र उपमेयर भिजन कोष चाहिँ के हटाउन के होला होइन, त्यो राख्नै पर्दछ कि अथवा नराख्दा के होला, अथवा उहाँहरूलाई आपत्ति के हो? मेयर र उपमेयरले त्यो व्यक्ति खर्च गर्ने पनि होइन, किन आपत्ति जनाएको? मेन टाङ चाहिँ त्यहाँ अड्केको हो क्या खासमा चाहिँ।
खोइ मलाई अचम्म
अरू सबै कुरो सहमति भइसक्यो, मेयर उपमेयर कोष भिजन कोष र मेयर उपमेयर कोषमा।
होइन, मलाई अचम्म लागेको चिज के हो भने तपाईँले भने एकजना स्वतन्त्र मेयर जित्नु भएको छ, अरू सबै राजनीतिक दलबाट निर्वाचितहरूको कार्यपालिकामा बहुमत छ उपमेयरको नेतृत्वमा। उहाँलाई भोट हाल्ने र धरानमा चाहिँ धरानका जनताले आशा अपेक्षा र भरोसा गरेका धेरै जनताहरू हुनुहुन्छ। कहिलेकाहीँ मेयर साहबलाई भेट्न आउनुहुन्छ होला, आफ्नो ससानो गुनासोहरू राख्नुहुन्छ, कोही साह्रै शारीरिक रूपले कमजोरहरू आउनुहोला, कोही के आउनुहोला, कोही के आउनुहोला, कोही सहयोग। सामान्य एउटा कोष मेयरको के अरे तपाईँलाई राख्दैमा यत्रो आपत्ति गर्नुपर्ने कुरा हो। फेरि कसले गरिरहेछ भन्दा हिजो जसले चाहिँ धरान चलाए, हिजो धरान चलाउने कङ्ग्रेस र एमाले र माओवादीको उपमेयर आज चलाइरहेछन्।
चलाइरहेछन्,
काङ्ग्रेस र एमाले त योभन्दा अगाडि चलाए नि त।
चलाएर आएको।
उहाँहरूले चाहिँ आफूले चलाउँदा चाहिँ राख्ने, चलाउने, खर्च गर्ने त्यतिखेर ठिक हुने, अहिले बेठिक हुने भन्ने कुरो हुन्छ। यो त कथनी र करणी मिलो त मिलेन नि। तपाईँ कथनी र करणी नमिलेपछि के हुन्छ भनेदेखि तपाईँलाई यो अवस्था सिर्जना हुन्छ। यो गलत छ, यो सरासर गलत छ। मेयरको नेतृत्वमा एउटा कोष रहनुपर्छ, त्यो कोषबाट उहाँले आफूलाई आवश्यकता लागेको कुरामा त्यो खर्च गर्न पाउनुपर्छ। त्यो धराने जनताको लागि खर्च गर्ने हो भने उहाँले गोजीमा हालेर हिँड्ने हो। उहाँ आफ्नो हातको नङ छैन हेर्नुहोस् होइन, उहाँले श्रम गरेर हात देखाउनुहुन्छ।
हजुर
उहाँ बिहान चाहिँ 4 बजे म चाहिँ कहिले भन्नुहुन्छ मैले कस्तो गदाएको जस्तो जुनी पाइछु कि के हो, 4 बजे नै मलाई निन्द्राले छोड्यो, कहाँ ढुङ्गा बोक्न जाने हो भन्नुहुन्छ, कहिले कहाँ काम गर्न जाने हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। सबै देश र जनताकै भिजन बोकिरहनु भएको छ। यस्तो अवस्थामा यो चिज उहाँहरूले गरिरहेको अवस्थामा उहाँलाई चाहिँ यति एउटा सानो कोष पनि राख्न नदिने भनेपछि घेराबन्दी होइन त। यो त राजनीतिक दलहरूको सरासर घेराबन्दी हो। उहाँहरूको यो घेराबन्दीबाट धरानलाई चाहिँ मुक्त गर्नुपर्छ। त्यो मुक्त गर्नको लागि धरानी जनताहरूले चाहिँ सचेत रूपमा चाहिँ धरान मेयरको साहबको नेतृत्वमा प्रतिरोध गर्नुपर्छ भन्ने मेरो बुझाइ हो कि।
हजुर। फेरि अब यो मेयर कोष भने यो उप मेयर कोष यो भन्ने फेरि अब धरानमा मात्रै होइन, फेरि सबै ठाउँमा छ, हिजोदेखि चलिआएको, हिजोदेखि राखेर आएको।
सबै 753वटै स्थानीय तहमा यो अवस्था विद्यमान रहेको छ।
अब यो मेयर कोष भनेको त अब धरानमा मात्रै नभएर सबै पालिकामा, सबै नगरपालिकामा भएको, हिजोदेखि चलेर आएको, हिजोदेखि राखेर आएको यो।
753वटै स्थानीय तहले विद्यमान रहेर मेयरको कोष, उपमेयरको कोष, गाउँपालिका अध्यक्ष कोष, उपाध्यक्ष कोष भन्दा आफ्नो कोषमा सीमित पैसा राख्ने र त्यो पैसा तत्त आवश्यक भएको ठाउँमा खर्च गर्ने। जस्तो तपाईँलाई बर्खाको मास छ, अहिले काहीँ तुरुन्तै बाढी पहिरो जाला, उपभोक्ता समिति गठन गर्न नसकिएला, कसैको घरको तलको कान्लो लड्ला, घरै जोखिममा पर्ला,
हजुर अँ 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 हजुर
सार्वजनिक विद्यालय सामुदायिक भवनहरूमा त्यही गति होला।
अँ
त्यो अवस्थाको लाई रोक्नको लागि कम्तीमा एटलिस्ट एउटा कोष त चाहिन्छ नि त।
अँ हजुर।
अरू आफूले जितेको सबै ठाउँमा राख्दा हुने अनि आफ्नो दलको प्रतिनिधित्व नभएको आफूले नजितेको ठाउँमा स्वतन्त्रले आफूले भन्दा राम्रो काम गर्यो, जनताको जनमत त्यता धेरै गयो, आफू 84मा चाहिँ समाप्त हुन्छु, निमित्यान्नै हुन्छु भन्ने डरले अनि विवाद सिर्जना गर्ने कुरा यो काम छैन। यो तिल्ला पहाड बनाएको, यस्तो तिल्ला पहाड बनाएर केही हुनेवाला छैन। मैले देखेको कुरा यो हो।
कि त यहाँ खारेज हुनुपर्छ, धरानमा खारेज हुनु पऱ्यो, 753 वाला पालिका सबै हुनु पऱ्यो।
सङ्घीय सरकारले नीति बनाएर 753वटैमा खारेज गर्नु पर्यो नि त।
अब यी बजेटको कुराहरू भइहाले होइन। अब हर्क साम्पाङले गरेको श्रम अभियान, धरानदेखि उहाँले निकालेको श्रम अभियान अहिले काठमाडौँदेखि लिएर पश्चिमतिर विभिन्न ठाउँमा काम भइराखेको छ। हर्क साम्पाङको श्रम अभियानमा एकीबद्धता जनाउँदै धेरै व्यक्तिहरू, कलाकारदेखि लिएर सर्वसाधारणदेखि लिएर विभिन्न व्यक्तिहरू, त्यहाँका जनप्रतिनिधि, पार्टीका जनप्रतिनिधिहरू पनि अहिले विभिन्न ठाउँमा उहाँको श्रमदानमा एकीबद्धता जनाएर काम गरिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने उहाँ एउटा श्रम दार्शनिक हो कि, एउटा दर्शन र एउटा विचारबाट गाइडेड भएको मान्छेलाई को दर्शन र विचारलाई बोक्ने मान्छे धेरै हुन्छन्।
हजुर। अह
मैले केही दिन अगाडि एउटा भिडियो हेर्दै थिएँ, उहाँको श्रीमतीले समेत भन्दै हुनुहुन्थ्यो 79को निर्वाचनमा तपाईँले जित्नुहुन्छ, उहाँले जित्नुहुन्छ भने मलाई नै विश्वास थिएन।
थिएन। अह
एकजना मान्छे हामी लिएर आउँथ्यौँ, चौरमा राख्थ्यौँ, अर्को लिन उहाँ खोज्न जानुहुन्थ्यो, म गफ गर्दा उहाँ उठेर हिँडिसक्नुहुन्थ्यो।
हिँड्न सक्नुहुन्थ्यो।
यो अनि फेरि अर्को जम्मा पार्थ्यौँ, अर्को पनि उठेर हिँड्थ्यो र भ्यागुत्तोको धार नै पुग्न सक्थ्यो होला। तर उहाँलाई विश्वास गर्ने मान्छे सुरु सुरुमा एकजना दुईजना पनि थिएनन्।
थिएनन्।
तर उहाँले हरेस खानु भएन। उहाँ हरेस नखाएर आफ्नो जुन आफ्नोले सोचाइमा हुनुहुन्छ, उहाँको मार्गचित्रमा हुनुहुन्छ, उहाँको जुन विचारमा, दृष्टिकोण र दर्शनमा उहाँ चाहिँ सिङ्गो तपाईँलाई चाहिँ सतीसाल जस्तो भएर उभिनुभयो। उभिएपछि परिणाम के आयो भनेदेखि कसैले पनि नसोचेको अकल्पनीय, उहाँको आफै सँगै बस्ने श्रीमतीले भनेको अर्धाङ्गिनीले सम्म नसोचेको अकल्पनीय परिणाम लिएर आएर उहाँले धरानमा जित्नुभयो। निर्वाचित भएपछि उहाँले आफ्नो जुन अभियान थियो, जुन जनतालाई गरेको प्रतिबद्धता थियो, जनताप्रति गरेको जुन विचार थियो, त्यो विचार दृष्टिकोणबाट उहाँले धरानलाई चाहिँ धेरै राम्रो गर्दै लानुभयो। लगिसकेपछि र श्रमबाट नै समृद्धि हासिल हुन्छ भन्ने कुरा, आफ्नो देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनलाई श्रममा आधारित हुनुपर्छ, आफ्नो देशमा आफै उत्पादन रोजगारी सिर्जना गरेर उत्पादनमा जोडिनुपर्छ। आफू उत्पादनमा जोडिएन भने देश चाहिँ तपाईँलाई युक्रेन जस्तो हुनसक्छ। देश चाहिँ तपाईँलाई आज हाम्रो देशमा चाहिँ तपाईँलाई हाम्रो लिपुलेक, लिम्पियाधुरा र कालापानी हामीलाई थाहै नदिकन भारत र चिनले व्यापार गर्ने भनेर चाहिँ तपाईँलाई आफै सम्झौता गरेको जस्तो अवस्था हुनसक्छ। यो भन्ने कुराको हेक्का राख्दै उहाँले जुन अभियान सञ्चालन गर्नुभएको थियो, त्यो अभियान चाहिँ आम नेपाली जनताको अभियान हुन थाल्यो। त्यो अभियान चाहिँ आम श्रमजीवी नेपाली जनताले चाहिँ आफूले देखेको श्रमको अभियान हुन थाल्यो। त्यो अभियान चाहिँ आम नेपाली जनताको जहाँ जहाँ समस्या छ त्यो समस्या चाहिँ श्रमदानबाटै समृद्धि हासिल गर्न सक्छ भन्ने अवस्था हुन लाग्यो।
हजुर
म देख्दै थिएँ कर्णालीको तपाईँलाई मुगु जिल्लामा हो कि एकजना गाउँपालिका अध्यक्षले पनि गरिरहनु भएको छ, ढुङ्गा बोकिरहेको देखिँदै थिएँ।
हजुर
काठमाडौँका विविध ठाउँमा चलिरहेको छ, पूर्वतिर मात्रै होइन पश्चिमतिर पनि गइसक्यो।
चलिरहेको छ, गइसक्यो।
भनेपछि यो अभियानले चाहिँ तपाईँलाई अब के भयो भन्नुहुन्छ भनेदेखि यो चाहिँ खरे बा जस्तो भएर सुरु भएको अभियान चाहिँ अहिले चाहिँ सप्तकोशीको एउटा भङ्गालो जस्तो भइसक्यो। अब यो कोशीको भङ्गालो जसरी बग्दै जाँदाखेरि शान्त तरिकाले आफ्नो आफ्नो तपाईँलाई चाहिँ प्रभाव छोड्दै बग्दै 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 जान्छ, हो त्यसै गरिकन यो अभियान अगाडि बढ्दैछ। मलाई लाग्छ केही समयपछि पक्कै पनि यो अभियानले एउटा चाहिँ मूर्त रूप लिन्छ, समृद्धिको रूप लिन्छ र हरेक जनताले, हरेक तपाईँलाई चाहिँ नेपाली जनताले चाहिँ सम्झिनेछन्।
हजुर
कम्तीमा पनि देश बनाउने एउटा चाहिँ आफ्नै श्रममा आधारित भएको अर्थतन्त्र निर्माण गर्नुपर्छ र त्यो अर्थतन्त्रको अभियान सुरु गर्ने अभियन्ता हर्क साम्पाङ चाहिँ साँच्चीकै यो दर्शनका चाहिँ दार्शनिक रहेछन् भनेर बुझ्छन्। र जसरी हामीले तपाईँलाई लाखौँ त नभनौँ सयौँ वर्ष, लगभग 500-700 वर्ष अगाडिदेखिबाट मार्क्सवादलाई, लेनिनवादलाई, माओवादलाई, अर्को तपाईँलाई समाजवादलाई, के के साम्यवादलाई, के के वादलाई विचार मानेर त्यो दर्शन र दृष्टिकोणहरू पढ्दै हिँडेका छौँ। मार्क्सका, लेनिनका, एङ्गल्सका, तपाईँलाई चाहिँ माओका, यसै गरिकन तपाईँलाई चाहिँ चर्चिलका, यसै गरिकन भोलिका दिनमा सयौँ वर्षपछि पनि नेपालको धरान भन्ने ठाउँबाट एकजना हर्क साम्पाङ भन्नेले श्रममा आधारित अभियान सञ्चालन गरेका थिए। त्यो अभियानले समृद्धि हासिल गर्दै विश्वव्यापी रूपमा लहर सिर्जना गर्यो भनेर भन्ने अवस्था आउँछ कि भन्ने मेरो बुझाइरहेको छ।
इतिहासमा लेखिन्छ भन्ने यहाँको बुझाइ।
मेरो बुझाइ छ।
अब उहाँले अहिले अब पार्टी पनि खोल्नको लागि तयार भइराख्नु भएको छ। अहिले पार्टी नै भन्नुभएको छैन, विभिन्न ठाउँमा सङ्गठनहरू पनि विस्तार भइराखेको छ र धेरै व्यक्तिहरूसँग उहाँहरू प्रतिक्रिया लिएर पनि हिँडिराख्नु भएको छ। अब आउने चुनावमा पार्टी खोल्छु भनी त भनिराख्नु भएको छ, अहिलेसम्म खोल्नु भएको छैन, लगभग अब 1-1.5 वर्ष बाँकी छ 84 आउन पनि। अब उहाँले स्वतन्त्र नै गए जस्तो लाग्छ कि पार्टी खोलेर सङ्गठन विस्तार गरेर जाँदाखेरि झन् राम्रो होला जस्तो के लाग्छ यहाँको भनाइ, यहाँको मनमा चाहिँ के छ, कसरी जाँदा चाहिँ बेस्ट होला उहाँ?
होइन, पार्टी र सङ्गठन निर्माण गर्दै जाने कुरा हो।
मैले थोरै यहीँ थोरै, तर अहिले नेपाली जनताहरू पार्टी पार्टी भनेदेखि पार्टीदेखि वाक्क दिक्क भइराखेको अवस्था छ।
होइन, तपाईँले भनेको कुरा ठिकै हो कि पुराना राजनीतिक दल र तिनका नेताहरूमा जुन किसिमको तपाईँलाई सर्वसत्तावादी चिन्तन देखियो, सर्वसत्तावादी प्रवृत्ति देखियो, आफू रहेन भने अब बरु त्यो राजनीतिक दललाई नै विघटन गरिदिने, तर अर्कोलाई आउनै नदिने, अर्को व्यक्तिलाई त्यो पार्टीमा जिम्मेवारी नै हुन नदिने, त्यो व्यक्ति आयो भनेदेखि मेरो सबै जान्छ भन्ने तरिकाको जुन प्रवृत्ति छ, यो प्रवृत्ति अन्त्य गर्नको लागि पनि नयाँ राजनीतिक दल, नयाँ अभियान, नयाँ विचार, नयाँ दृष्टिकोणहरू जन्मिनुपर्छ।
हजुर, नदिने। अँ अँ हजुर हजुर अँ
यो महत्त्वपूर्ण कुरा हो। तर जहाँसम्म तपाईँले सोधेको प्रश्न छ, राजनीतिक दल गठन गरेर जाने सन्दर्भको कुरा छ, मैले देख्दैछु अब 84 आउनको लागि 1.5-2 वर्ष बाँकी छ।
अँ बाँकी छ। हजुर
यो 1.5 वर्षको पिरियडमा अहिले राजनीतिक दल बनाउने, अहिले सङ्गठन बनाउने, अहिले हर्क साम्पाङ चाहिँ मेचीदेखि महाकालीसम्म पार्टीका बैठक, भेला, गोष्ठी, सेमिनारमा जाने हो भनेदेखि धरानमा गरेको समृद्धिको जुन अभियान छ त्यसले खाकाले मूर्त रूप लिइसकेको छैन।
अँ हजुर हजुर
कम्तीमा पनि एटलिस्ट 1 वर्ष उहाँले धरानलाई दिनुपर्छ।
एक वर्ष। अँ अझै। अँ
अनि 1 वर्षपछि देशव्यापी सङ्गठन र नेटवर्क बनाउने अभियान चलाउने चित्त चलिरहेको छ।
हजुर
हामी जस्ता, तपाईँ मिडियाकर्मी, हामी जस्ता चाहिँ अभियानमा लागेका मान्छेले पनि साथ समर्थन गरौँला, त्यो हाम्रो पाटो छँदैछ।
गरौँला। अँ अँ
तर उहाँले आफूले देखेको सपना र उहाँले सोचेका चिजहरूलाई मूर्त रूप दिने 1 वर्ष धरानमै लाग्ने, त्यसपछि बाँकी रहेको समयको चुनावी गतिविधिमा लाग्नुपर्छ।
अहिले चुनावमा लाग्ने, अहिले सङ्गठन बनाउन लाग्यो भने पुराना राजनीतिक दलहरू उसै त डराएका छन्, उसै त घेराबन्दी गरेका छन्, उसै त यो गरेका छन्।
गरेका छन्।
फुटाउ र राजगरको नीतिमा लागेका यी पुराना राजनीतिक दलहरूले त्यहाँभित्र विवाद सिर्जना गर्ने, त्यहाँभित्र बखेडा सिर्जना गर्ने, त्यहाँभित्र तपाईँलाई चाहिँ कामै गर्न नदिने र त्यहीँभित्र गुटबन्दी सिर्जना गरेर त्यसलाई चाहिँ बन्नुभन्दा अगाडि नै विघटन गराइदिन्छन्। त्यस कारणले अहिले त्यतातिर नलाग्दाखेरि नै अत्यन्तै उत्तम हुन्छ भन्ने मेरो बुझाइ र मेरो दृष्टिकोण रहेको छ।
अब अघि सीमाको कुराहरू पनि आयो, सीमा विवादहरू अहिले आइराखेको अवस्था छ। खासै यहाँनिर कुनै दलका पार्टीका व्यक्तिहरू पनि बोलिएको छैन र कुनै पार्टीका शीर्ष नेताहरू पनि बोलेको अवस्था छैन। सरकारले अहिलेसम्म आवाज उठाएको छैन। तर हर्क साम्पाङले धरानको जुन त्यहाँको भानु चोकदेखि भेडेटारसम्म लगभग 17-18 किलोमिटर उहाँले पैदल यात्रा गरेर उहाँले विरोध स्वरूप हिँड्नुभयो, जानुभयो। किनकि उहाँले भन्नुभयो मेरो कार्यक्षेत्रले भ्याउने भनेको यति नै हो, यहाँ मेरो सिमाना भनेको मेरो धरान उपमहानगरपालिका सिमाना भनेको भेडेटारसम्मको हो, त्यहाँसम्म म पैदली यात्रा गरेर आएँ र म त्यहाँसम्म म गएँ भन्नुभएको छ। त्यसमा पनि धेरै तरिकाले धेरै प्रकारले टिका टिप्पणी भएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो टिका टिप्पणी गर्नेले गर्दै गर्छन् के? तपाईँलाई एउटा भनाइ छ के, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। आफ्नो बाटोमा हात्ती जस्तो लम्किरहने हो। उहाँले आफ्नो टेरिटोरीभित्र उहाँले भन्नुभयो मेरो टेरिटोरी अहिले धरान उपमहानगरपालिका हो, त्यहाँका जनताले मलाई मेन्डेट दिएका हुन् र त्यही जनताको टेरिटोरीभित्र म धरानदेखि भेरिटारसम्म मैले साङ्केतिक रूपमा मार्च पास गरेँ। तर 84को निर्वाचनपछि मैले चाहिँ धराने जनताले या मलाई चाहिँ नेपालभरिका जनताले म्यान्डेट दिएपछि म काठमाडौँदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरासम्म मार्च पास गर्नेछु र त्यहाँ नेपाली सैनिकलाई राखेर म आफै पनि लड्न तयार छु र त्यहाँबाट चाहिँ भारत र चिनको जुन दादागिरी छ त्यो दादागिरीलाई म अन्त्य गर्नेछु भनेर उहाँले राष्ट्रवादी भाव व्यक्त गर्नुभएको छ।
हजुर, पोख्नु भएको छ। हजुर,
राष्ट्रवादी भाव उहाँले चाहिँ व्यक्त गर्नुभएको छ र राष्ट्रको लागि उहाँले त्यो अभियान गर्नुभएको छ। उहाँको यो आफ्नो अभियानलाई त हामीले सल्युट गर्नुपर्छ। उहाँ राष्ट्रवादी व्यक्ति हो, उहाँले राष्ट्र चाहिँ हामीले बनाउनुपर्छ भन्ने उहाँको कुरा छ। हेर्नुहोस् त, आज देशमा जति संरचनाहरू बनेको छ, एडिबी, वर्ल्ड ब्याङ्क, जाइका लगायतका दातृ निकायबाट ऋण लिएर बनाइएको छ।
हजुर, बनेको छ।
त्यही लिएको ऋणमा पनि ठुलो मात्रामा कमिसनमा गएको छ। यस्तो बेलामा देशका हाम्रा जनता, हाम्रा दाजुभाइहरू चाहिँ विदेशका विभिन्न देशमा गएर तपाईँलाई चाहिँ सस्तोमा श्रम बेच्न बाध्य छन्।
हजुर।
आफ्नो श्रमको भनेको जस्तो रोजीरोटी पाएको छैन। त्यहाँभित्र चाहिँ शोषणमा यति धेरै शोषण छ, दमन छ, राष्ट्रलाई तथा नाम भन्न गाली गरेका छन्, जनतालाई गाली गरेका छन्। यो सबै चिजको अन्त्य गर्नको लागि र समृद्धि आफ्नै देशमा हासिल गर्नको लागि र जनतालाई रोजगारी सिर्जना गर्नको लागि, जनतालाई यहीँ श्रममा चाहिँ तपाईँलाई आबद्ध गराउनलाई चाहिँ उहाँ जतिको एउटा चाहिँ तपाईँलाई भिजनरी लिडर, उहाँ जतिको भिजन भएको मान्छे चाहिँ यो देशको नेता हुनुपर्छ भन्ने अभियानमा तपाईँ हामी सबले साथ दिनुपर्छ र त्यो अभियानमा हामी सबैको समर्थन रहनुपर्छ। सबै तपाईँ हामी लाग्यौँ भने पक्कै पनि 84 पछि देशले फरक किसिमको स्वरूप परिवर्तन गर्नेछ, देशको खाका फरक आउनेछ र हामीले सोचेको जस्तो नेपाल बनाउने आधार तयार हुन्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ।
अब तपाईँ त नेकपा एमालेको राष्ट्रिय युवा सङ्घको केन्द्रीय सचिव बनिसकेको व्यक्ति हुनुहुन्छ होइन? आज आएर यहाँनिर हर्क साम्पाङलाई यतिको सपोर्ट दिएर तपाईँले उहाँको सपोर्टमा बोलिराख्नु भएको छ। हिजो उहाँनिर धरानमा उहाँको पक्ष लियो, उहाँको श्रमदानमा गयो, उहाँको पक्षमा बोल्यो भनेर धरान उपमहानगरपालिकाको वडा नम्बर 4 को वडा अध्यक्षलाई कारबाही शुद्ध गर्ने भनिएको र कारबाही शुद्ध गर्नको लागि तयार भएको त यहाँले देख्नुभएको होला। भोलि गएर तपाईँलाई पनि कारबाही होला, भोलि गएर तपाईँलाई पनि विभिन्न कुराहरू विभिन्न टिका टिप्पणी देला, भोलि गएर तपाईँलाई पनि पार्टीले बोलाउला।
होइन, म त अहिले एमालेमा छैन, म स्वतन्त्र अभियानमा छु।
ए एमाले छोडिसक्नु भएको छ।
तपाईँलाई जानकारी गरौँ पहिलो कुरो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने यो संसारमा सुरु सुरुमा कोही कसैले केही चिज पत्याउँदैन।
हजुर,
मैले तपाईँलाई बताएँ नि, स्वयं हर्क साम्पाङको मिसेसले धरी तपाईँलाई चाहिँ उहाँले जित्नुहुन्छ भने पत्याउनु भएको थिएन भने अरूले पत्याउने कुरै रहेन।
पत्याउनु भएको थिएन, कुरै भएन।
यही मा तपाईँलाई एउटा बताउँ, ग्यालिलियो भन्ने एकजना वैज्ञानिकले चाहिँ पृथ्वी चाहिँ गोलो छ भनेर भन्दा तत्कालीन शासकहरूले उहाँलाई मृत्युदण्डको सजाय सुनाए र उहाँलाई मृत्युदण्ड दिनको लागि उहाँलाई चाहिँ खोज्दै आएर चाहिँ उहाँ बसेको ठाउँमा भेट्टाएर लिएर जाने बेलामा त्यहाँको त्यो सैनिकको त्यो टुकडीको जो चाहिँ कमान्डर थियो उसले के भन्यो भने तिमीलाई चाहिँ मृत्युदण्डको सजाय राजाबाट सुनाइएको छ, अब तिमीलाई मृत्युदण्ड दिइन्छ, ल भन अब तिम्रो चाहिँ अन्तिम इच्छा के छ त भनेर सोध्ने बेला उनले के भन्यो भने मलाई मार्नु होला, मलाई काट्नु होला, मलाई चिर्नु होला, तर पृथ्वी चाहिँ त्यसपछि पनि गोलै हुन्छ है भनेर भनेपछि ती सैनिकले पनि अचम्म मानेर राजालाई गएर जाहेरी गरे, सरकार ग्यालिलियोलाई त मारियो, फाँसीमा झन् झुन्डाइयो र काटियो भने पनि पृथ्वी गोलै हुन्छ अरे भनेपछि ती शासकले झल्यास भएर के भनेर भने ए उसलाई मार्दा पनि पृथ्वी गोलो हुन्छ भने किन मार्नु छोडिदिउँ भनेछन् के।
हजुर, गोलै छ।
भनेपछि शासकहरूको दिमाग चाहिँ त्यति न्यारो हुन्छ, त्यति अन्धकारमा बाँचेका हुन्छन्, त्यति कुण्ठा र त्यति घमण्डमा रहेका हुन्छन् कि त्यस कारणले उनीहरूले पत्याउँदैनन्, तपाईँलाई चाहिँ स्पष्टीकरण सोध्छन्, कारवाही गर्छन्, हुँदैन हुने कुरा भन्छन्, यसले गर्नै सक्दैन भन्छन्। आफू बसेको स्वर्ग त सबैलाई उपयुक्त लागेको हुन्छ नि त।
हजुर।
यहाँ नबुझेको कुरा के हो भने पञ्चायत फालेर आएका भन्छन्, 14 वर्ष जेल बसेका भन्ने प्रधानमन्त्री छन्, सिङ्गो नेपालबाटै भारतमा चाहिँ सुरुङ युद्ध गर्छु भन्ने प्रचण्ड चाहिँ तपाईँलाई विपक्षी दलका नेता छन्।
भन्छन्।
भारतलाई र यहाँको पञ्चायती व्यवस्थालाई लर्कार्दाखेरि मेरो जिब्रोमा करेन्ट लगाएर र मेरो जिब्रो यस्तो भयो भने चाहिँ शेरबहादुर देउबा अहिले सत्ताधारी दलका चाहिँ एकजना कोलिसन पार्टनर छन्। त्यत्रा ठुल्ठुला व्यवस्था, त्यत्रा ठुल्ठुला आन्दोलन, त्यत्रा ठुल्ठुला शक्तिलाई ढालेर आएँ भन्नेहरूले अहिले ससाना मान्छेहरू चाहिँ शक्तिशाली हुन्छन् भनेको पत्याउँदैनन् के।
हजुर।
अहिले उहाँहरूलाई विश्वास छैन कि, उहाँहरूलाई अहिले विश्वास नहुँदै दिनुहोस्। उहाँहरूलाई विश्वास हो भने 84मा चुनाव हुन्छ कि हुँदैन भन्ने अर्को डर छ। त्यस कारणले उहाँहरूलाई तपाईँहरू नै महान हो, तपाईँहरू नै शक्तिशाली हो, तपाईँहरू नै यो देशका मुक्तिदाता हो भनेर छोडिदिनुहोस्।
डर छ।
84मा नेपाली जनताले हेरिरहेका छन्, विचार गरिरहेका छन्, मूल्याङ्कन गरिरहेका छन्, काम हेरिरहेका छन्। जनताले आफ्नो श्रम, आफ्नो दुःख, आफ्नो पीडा देशभित्र देश बाहिर छन् देखिरहेका छन्। यसको रिजल्ट जनताले 84मा दिन्छन्। जब जनताले रिजल्ट दिन्छन् त्यसपछि सबैले मान्नुपर्छ, किनभने जनता भनेका जनार्दन हो। हाम्रो संविधानमा हामीले जनतालाई सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेको व्याख्या गरेका छौँ। ती जनताले दिने अभिमतलाई हामी सबले स्वीकार्नुपर्छ र ढुक्क हुनुहोस्, 84मा जनताले आफ्नो अभिमत राम्रैसँग व्यक्त गर्छ।
हुन्छ, अन्तिममा जाँदा जाँदै मैले सोध्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ हजुर?
होइन, ठ्याक्कै तपाईँले सोध्न भुलेको र सोध्यो हुन्थ्यो भने त केही छैन, तर म नेपाली जनतालाई के आग्रह र अनुरोध गर्छु, विशेष गरी धरान लगायत देशभरिका सचेत जनतालाई भने आज नेपाल हिजोको भन्दा आजको भन्दा भोलि विदेशीको चेपुवामा पर्दै गयो।
हजुर।
हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको भौगोलिक अखण्डता र हाम्रो देशको भूमि हाम्रो उपस्थिति बेगर, हाम्रो सहमति बेगर, हामी उपस्थितै नभएको ठाउँमा चाहिँ दुईटा शक्तिशाली हाम्रा छिमेकीहरूले चाहिँ बसेर हाम्रो भूमिबाट चाहिँ व्यापार गर्ने भनेर निर्णय गर्न थाले।
हजुर।
भोलि त्यो निर्णय अर्को ठाउँमा अर्को क्षेत्रमा पनि गर्न सक्लान्। देशैभरि 73 देखि 74 ठाउँमा चाहिँ हाम्रो भूमिको विवादहरू रहेको छ। यो विवाद समाधान गर्नको लागि हामीले इपिजी भन्ने एउटा कार्यदल बनाएर चाहिँ त्यसको प्रतिवेदन तयार गऱ्यौँ। त्यो न भारतले बुझ्छ न नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ तपाईँलाई चाहिँ नेपाली जनताको माझ चाहिँ देखाउँछ, देखाउँदै देखाउँदैन। जनता आजभन्दा भोलि, भोलिभन्दा त पर्सि चरम पुँजीवादले यसरी जकडिएर शोषणमा परे कि तपाईँलाई नयाँ नयाँ चिजका आविष्कार, नयाँ नयाँ चिज आएर तपाईँ हाम्रो गोजीमा भएको चिज त्यहाँ खर्च नगरिकन तपाईँ हामीलाई चाहिँ हुँदै नहुने अवस्था सिर्जना भयो। जनताले चाहिँ जति कमाए पनि झन् जनता चाहिँ कमजोर हुँदै जाने, राज्यको अवस्था पनि हिजोभन्दा आज चाहिँ कमजोर हुँदै जाने, देशको अब चलाउनको लागि, देशको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि समेत वैदेशिक ऋण लिनुपर्ने जुन दुरावस्था छ, यो दुरावस्थाको प्रमुख कारण भनेको पुरानो राजनीतिक दलका नेताहरूको पुरानो सोचाइ हो, पुरानो दृष्टिकोण हो, पुरानो भिजन हो। उहाँहरूले गर्न सक्ने चिज जति गर्नुभयो, अब गर्न सक्ने सामर्थ्य र सीमा उहाँहरूमा छैन। नहुँदा पनि उहाँहरू न आफू पुस्तान्तरण गरेर आफ्नो दलबाट आफू बिदा हुनुहुन्छ, उहाँ जबरजस्ती दल कब्जा गरेर बस्नुभएको छ, जबरजस्ती चाहिँ सत्ता कब्जा गरेर बस्नुभएको छ र तिनवटा दलका तीन नेताहरू चाहिँ आलो पालो बाँडी के अरे आलो पालो मिलिजुली बस्ने, बाँडीचुँडी खाने र आलो पालो प्रधानमन्त्री र देश चलाउने उहाँहरूको चाहिँ जुन किसिमको सोचाइ छ त्यो चाहिँ कहिले पनि पुरा नहुने, अविच्छिन्न त्यही गरिरहने उहाँहरूको सोचाइले देश हिजोभन्दा आज, आजभन्दा भोलि झन् कमजोर कमजोर हुँदै गएको छ। यसलाई हटाउनको लागि पनि नेपाली जनताले 84को सालको निर्वाचनमा स्पष्ट म्यान्डेट दिएर यी राजनीतिक दलका यी नेताहरूलाई अब तपाईँहरू चाहिँ घरमा बस्नुहोस्, पढाइ अलिअलि अध्ययन गर्नुहोस्, आफूले जानेका भोगेका व्यावहारिक कुरा छोरा नातिलाई सुनाउनुहोस्, नाति नातिना खेलाउनुहोस्, पुस्तक पढ्नुहोस् भन्ने अब भन्नको लागि जनताले नै भन्नुपर्ने अवस्था आयो। किनभने ती दलका नेता कार्यकर्ताले भन्दाखेरि पत्याएनन्, सुनेनन्। त्यो अवस्था सिर्जना भएको हुनाले पक्कै पनि जनताले सचेत भएर त्यतातिर आफ्नो ध्यान, आफ्नो दृष्टिकोण, आफ्नो विचार, आफ्नो बहसलाई केन्द्रित गर्नु हुनेछ भन्ने आशा र विश्वास गर्दै पक्कै पनि धरानले भोलिको कार्यपालिकाको बैठकबाट बजेट ल्याउने आधार तयार हुन्छ र धरान चाहिँ बजेट सब होलिडेको अवस्थाबाट मुक्त हुँदै धरानले पनि आफ्नो बजेट, आफूले बनाएको नीति कार्यक्रम र योजना अनुसारको बजेट तर्जुमा गरेर सोही सोही बजेट अनुसार चाहिँ ती योजनाहरू चाहिँ कार्यान्वयन गर्ने दिशामा जान्छ र धरानलाई असफल बनाउने घेराबन्दी र चक्रव्यूहबाट चाहिँ धरानका मेयर चाहिँ बाहिर निक्लिनु हुनेछ भन्ने सदाशयता पनि व्यक्त गर्दै उहाँलाई त्यतातिर चाहिँ सबै धरानी जनता र धरानका जनप्रतिनिधिहरूको चाहिँ पनि सद्बुद्धि पलाओस् भन्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।
हस्, धन्यवाद।